15,500 छ होइन?
15,505।
ए 505। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले जे जति विदेशमा बसेर नेपालमा रहेर तपाईँले पठाउनु भएको पैसा चाहिँ हामीले जस्ताको तस्तै होइन चाहिँ यो श्री जनता युवा समाज सेवा यो संस्थालाई चाहिँ होइन चाहिँ साँच्ची राखेर हेर्नुहोस् है यो संस्थाको
ल स्टार्ट गर्नु तपाईँ।
हुन्छ। यतिखेर चाहिँ भने अब महेश्वर शाह बचाउ अभियानको लागि जे जति उहाँहरूले आर्थिक सङ्कलन गरेर ल्याउनु भएको छ, श्री जनता युवा समाज सेवाका संस्थापक लगायत चाहिँ प्रवक्ताज्यू अनि त्यसै गरी चाहिँ वरिष्ठ सल्लाहकार अनि अब्बल चाहिँ सदस्यज्यूहरू यहाँ जे जति देखिरहनु भएको छ, यो अनुहारहरूलाई चाहिँ तपाईँहरूले चाहिँ होइन उहाँहरूको अनुहारहरू चाहिँ तपाईँहरूले चाहिँ कोट गर्नुहोला, किनकि कुनै पनि अवस्थामा दुःख सुख जस्तो सुकै परेको स्थितिमा उहाँहरू थम तयार हुनुहुन्छ होइन। 12 बजे राति पनि यो संस्था हाजिर हुनेछ, किनकि संस्थाको नियमहरू विधिहरू होइन संस्था पक्कै पनि उहाँहरूले जुन स्थापना गर्दाखेरि पक्कै पनि सोधखोज त भयो होला नि होइन। र यो संस्था भनेको त्यस्तो संस्था हो कि सधैँ समाजको पहरेदार, समाजको खबरदारी र समाजलाई सधैँ चाहिँ सिङ्गो यो गाउँ यो टोल नभई चाहिँ होइन विश्वलाई नै होइन सहयोग गर्ने चाहिँ एकदमै हेल्पफुल्ली संस्था है यो संस्था चाहिँ श्री जनता युवा समाज संस्था। मलाई कस्तो संस्थाको नाम पनि मन पर्यो होइन। र यहाँ चाहिँ 76 बिघा बिच टोल भन्नेको छ यहाँ होइन। गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 1 चाहिँ धनुषा संस्था स्थापना भएको चाहिँ 2082मा। धेरै पुरानो संस्था हो होइन। यो संस्थाले धेरै काम गरिसकेको छ होइन। जे जति नेपथ्यभित्र उहाँहरूले काम गर्नुभयो यतिखेर चाहिँ पर्दा बाहिर नै आएर उहाँहरू देख्नुपर्ने बाध्य भयो, किनकि महेश्वर बचाऊ, महेश्वर शाह बचाऊ अभियानको लागि अब हामी लागि पर्नुपर्छ कम्मर कसेर भन्नका निमित्त र चाहिँ यत्तिका युवाहरू उहाँहरू अब्बल व्यक्तित्वहरू, किनकि देश बनाउँछ क्या यो युवाले, देश बनाउँछ क्या यो युवाले होइन। 70 काटेका ज्येष्ठ नागरिकहरूलाई हाम्रो सधैँ सम्मान छ, सधैँ हामी ढोक्छौँ, किनकि युवाहरू भनेको चाहिँ होइन आधा घैलाको पानी जस्तै पनि हो होइन। आधा घैलाको पानी कति बोक्नलाई अप्ठ्यारो हुन्छ, न राखौँ न चाहिँ बोकौँ, त्यस्तो हो युवाहरू भनेको। किनकि बोक्न जानेदेखि माल, बोक्न नजानेदेखि काल पनि हो युवाहरू, किनकि युवाहरू तातो रगत हुन्छ, युवाहरू जोसमा हुन्छ, ऊ जोसको बेलामा ऊ होसमा पनि हुँदैन, किनकि देश बनाउनुपर्छ, गाउँठाउँ बनाउनुपर्छ भनेर लागि परिरहँदाखेरिमा कोही कसैले चाहिँ टगारो लाउँछ भने यो युवा अब चुप लागेर बस्दैन। त्यस्तो एउटा अब्बल श्री जनता युवा समाज सेवा यो संस्थाका संस्थापक लगायत चाहिँ प्रबन्धकज्यू जो चाहिँ सरी प्रवक्ताज्यू लगायत चाहिँ अब्बल सदस्यज्यूहरू एकात रूपमा चाहिँ उहाँहरू एककट्ठामा आज उभिनु भएको छ। त्यही कारण प्रियजनहरू महेश्वरको चाहिँ जुन त्यो जुन मृत्यु र जीवनको एउटा सङ्घर्षमा हुनुहुन्छ, त्यो पीडालाई देख्न नसकेर आज उहाँहरू अब हामी पनि कम्मर कस्यौँ, अब हामी पनि अघि बढ्छौँ, हामी पनि गर्नुपर्छ भनेर चाहिँ यतिखेर यो संस्था चाहिँ लागि पर्नु भएको छ। यहाँ संस्थाका सम्पूर्ण युनिटलाई हाम्रो यो जुन चाहिँ महेश्वर बचाउ अभियानको तर्फबाट नै उहाँहरूलाई धेरै धेरै धन्यवाद हुन्छ। यही भन्दै म यहाँ दुई शब्द विशेष गरी राखिदिनका लागि चाहिँ नागेनजीलाई म यो एकदमै विषय विशेष पाटो उहाँहरूले यो संस्थाको विषयमा र यहाँ के कसो गतिविधिहरू भइरहेको छ यो विषयमा बोलिदिनको लागि म यो माइक्रोफोन दिन चाहन्छु। है हजुर, सरी, यहीँ रहेछ माइक्रोफोन। हजुर
सर्वप्रथम बोल्नभन्दा अगाडि सबैमा नमस्कार र सुन्नुहुने र देख्नुहुने उहाँहरूलाई पनि धन्यवाद। र सर्वप्रथम यो यहाँ जुन श्री जनता युवा समाज सेवाबाट 76 बिघा 20 टोलबाट छ नि, उहाँहरूलाई म आफ्नो तर्फबाट नमन र धन्यवाद दिन चाहन्छु र आउने दिनमा शुभकामना पनि दिन चाहन्छु कि उहाँहरूले यस्तै राम्रो राम्रो कामहरू फेरि फेरि गरोस्।
हजुर हजुर हजुर,
र उहाँहरूको हामीहरूभन्दा धेरै जुनियर छ, करिब करिब 10-15 वर्षका साना भाइहरू छ, कोही दाजु पनि हुन्छ, अङ्कलहरू पनि हुन्छ, भान्जाहरू पनि छ। हामीभन्दा सानो भए पनि मनको र कामले गर्दा हामीभन्दा म अगाडि देखिराखेको छु उहाँहरूलाई।
एकदमै खुसी लाग्यो।
ल उहाँहरूलाई देश विदेश जहाँ भए पनि उहाँहरूलाई शुभकामना र धन्यवाद। यस्तै यस्तै कामहरूमा उहाँहरूले सहयोग गरिदिनु भयो धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै यस्तै राम्रो राम्रो योभन्दा पनि ठुल्ठुलो काम गर्छ भनेर हामी उहाँहरूलाई प्रतिबद्धता पनि दिन चाहन्छौँ र सहयोगको भावना पनि राख्दछौँ, शुभकामना पनि छ उहाँहरूलाई, धेरै धेरै शुभकामना छ।
शुभकामना पनि छ उहाँहरूलाई। हजुर हस्, धन्यवाद।
यति भन्दै म दुई शब्द यहाँ अन्त्य गर्न
हस् हस्, धन्यवाद। यही भन्दै अब हाम्रो आर्थिकी ल्याउनु भएको छ, जम्मा कति ल्याउनु भएको छ? 15,500। शिखरजी लिनु त, नभए नागेजीले लिनु, शिखरजीले लिनुहुन्छ होइन? हुन्छ, ल्याउनु त, गर्नु त एकचोटि कति छ?
15,505।
ए हजुर हजुर हजुर, 15,500 छ होइन?
15,505।
ए, 505। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले जे जति विदेशमा बसेर नेपालमा रहेर तपाईँले पठाउनु भएको पैसा चाहिँ हामीले जस्ताको तस्तै होइन चाहिँ यो श्री जनता युवा समाज सेवा यो संस्थालाई चाहिँ होइन चाहिँ साँच्ची राखेर हेर्नुहोस् है, यो संस्था कहिले बदमास गर्दैन, यो होइन व्यक्ति होला तर संस्था भनेको त्यस्तो होइन संस्थागत चिज भनेको त्यस्तो चिज हो। र विशेष गरी चाहिँ श्री जनता युवा समाज सेवालाई पनि धन्यवाद। यहाँ चाहिँ 15,505 चाहिँ यो आर्थिकी चाहिँ जुन सङ्कलन भएको छ जो महेश्वर शाह बचाउ अभियानको लागि, किनकि धेरै भए पनि थोरै भए पनि होइन, किनकि आर्थिक सहयोग हो, किनकि मनले तनले देश विदेशबाट तपाईँहरूले जसरी उहाँहरूलाई विश्वास गरेर पठाउनु भएको छ, तपाईँहरूलाई धेरै धेरै हाम्रो यो संस्थाको तर्फबाट होइन यो श्री जनता युवा समाज सेवा 76 बिघा 20 टोल होइन गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 1 यो 76 बिघाबाट नै समग्र नभई चाहिँ हाम्रो नगरको तर्फबाट नै तपाईँहरूलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ र तपाईँहरूलाई होइन अझै पनि बढ्ता गरी तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने एउटा हामी अझै पनि किडनी ट्रान्सप्लान्टको लागि चाहिँ हामी होइन ठुलो चाहिँ एउटा महाअभियान चलाउँदैछौँ। त्यतिखेरको अवस्थामा शेखरजङ आलेदेखि लिएर नागेनजीदेखि लिएर सञ्जयदेखि लिएर उहाँको शुभ नाम जहिले पनि म बिर्सिन्छु कि सधैँ उहाँ अब्बल हुनुहुन्छ।
रमेश यादव, रमेश यादव।
हजुर, रमेश यादवजी हुनुहुन्छ होइन। अनि हामी समग्र र यो हाम्रो यो संस्थाको साथीभाइहरू त लागि पर्नु भएको छ र हामी लाग्नेछौँ र हातमा हात काँधमा काँध मिलाएर हामी अघि बढ्नेछौँ र महेश्वर शाहलाई चाहिँ जुनै हालतमा पनि हामी बचाउनेछौँ भनेर लक्ष्यको साथ चाहिँ हामी आर्थिकी यसरी धेरै थोरै यसरी बटुलेर चाहिँ हामीले होइन चाहिँ महेश्वरको बुवालाई नै स्वयं लक्ष्मी शाह बुवालाई नै हामीले दिने गरेका छौँ र होइन यसरी भिडियोहरू तपाईँले देखिरहनु भएको छ। तपाईँहरूले पठाएको पैसा तलमाथि एकै जात हुने छैन, किनकि यो खानु भनेको नि होइन चाहिँ यो आफूले काटेर नि आफ्नै रगत खानु सोसरा हो होइन। हामी यो तपाईँहरूले विदेशमा रातो रगतलाई सेतो बनाएर बगाएर सिन्चेको पैसा हो, यो पैसा सही ठाउँमा लगानी हुनेछ। तपाईँहरूले लगाउनु भएको यो अकाट्य गुणलाई यो संस्था नभई चाहिँ होइन चाहिँ समग्र हाम्रो चाहिँ नगरवासीले कहिले हत्या गर्ने छैन भन्दै यो चाहिँ म हाम्रो लक्ष्मी शाह बुवालाई चाहिँ 15,505 चाहिँ हामी दिन चाहन्छौँ। हुन्छ,